यो डाक्टरहरू दुई थरी हुन्छन् रे क्या, एउटा सुई लाउने डाक्टर, एउटा खोइ लाउने डाक्टर। सो उहाँ सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, खोइ लाउनेहरू काम लाग्छ। Welcome है त। ल welcome doctor Sudhir Kumar Jha. Thank you. We look forward to एकदम ग्लोरियस डेज अहेड है त।
रमन श्रीवास्तव र शेष मोहम्मद कहाँ हुनुहुन्छ?
ल केही बोल्न दिने हो र? एक मिनट,
एक मिनट बोल्नु। If you want to add कि पछि उमा गरे हुन्छ।
बोल्नु न, if you want to, कि पर्दैन, पछि गरे पनि हुन्छ, पछि गरे पनि हुन्छ।
अब हामी
एमालेबाट आज पहिलो मात्र यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नुभयो दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु।
पनि आउनु न एकचोटि, ल केही बोलिदिनुहोस्।
नमस्ते सबैजनालाई। सर्वप्रथम त म स्वर्णिम सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को पाटोतिर लगाउँ भन्ने हो। जय नेपाल।
ल हजुर, प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र। आजदेखि मेरो काँधमा नयाँ अभिभार मैले वहन गरेको जस्तै मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो जीमा मनमा।
देशलाई एउटा राम्रो अर्थतन्त्रतिर मुख अगाडि बढाउन हामी यस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100 जना मान्छेहरू डाक्टरहरू अझै पनि आउँदैछन्। हामी सबैजनाले मिलेर रासपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने हुन्छ।
खै डाक्टर सुधीर झा कता हुनुहुन्छ? गइसक्नुभयो?
हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएको छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
नमस्ते सबैजनालाई। आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ। सो धेरै होमवर्क गरेर हामीले के लागि सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रास्वपा हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यौँ भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिनजान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने।
महिलाहरू दुईजनालाई।
धन्यवाद।
ल welcome. निशाजीलाई पनि बोल्न दिउँ, म्याडम वन्दना म्याडमलाई पनि छोटो। हजुर वन्दना म्याडम पनि आउनु न एकचोटि, ल केही बोलिदिनुहोस्।
नमस्ते सबैजनालाई। सर्वप्रथम त म स्वर्णिम सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को पाटोतिर लगाउँ भन्ने हो। जय नेपाल।
ल हजुर, प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र। आजदेखि मेरो काँधमा नयाँ अभिभार मैले वहन गरेको जस्तै मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो जीमा मनमा त्यत्तिकै ऊर्जा छ। हामी सबैजना यहाँ परिवर्तनको संवाहक छौँ। त्यही परिवर्तनले नै समाजको विकास हुन्छ र निश्चय नै नेपालमा पनि राम राज्य आउँछ, त्यही आशा व्यक्त गर्दै म।
नमस्कार, मेरो नाम सन्दीप सदा। म चाहिँ सप्तरीमा एउटा समाजसेवी। हामी चाहिँ समाज सहकारी सप्तरी भनेर बाल विवाह अन्त्य गर्नलाई चाहिँ अघि बढिरहेका छौँ। अनि अलिअलि जति पनि दहेज प्रथाहरू छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अघि बढ्ने चाहिँ मैले एकदम अठोट निश्चय गरेको छु। धन्यवाद।
जय घन्टे।
जय घन्टी। ए मैथिली छ। म धेरै चाहिँ काठमाडौँमा बसेँ, त्यसले गर्दाखेरि मैथिली अलिकति कमजोर छ है। मैथिलीमा जय
घन्टी।
जय मधेस गति कहबे की छै केना छै ठीक छै न। अब स्वतन्त्र पार्टी सब जनक हेतै, सँगे सँगे आगू बढ पड़तै। विरोध जते भी शोषण पीड़न छै जते भी ओकर विरोध।
यहाँ आएका छौँ आज फेरि पनि। अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रासोपामा है। अब आजको दिनदेखि म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँगले बढ्नेछु। सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ घन्टीलाई पहिले घरमा ल्याउनुपर्छ है त। ल, सबै जेनजीहरूलाई पनि आह्वान छ, छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एउटा सदस्यता लिनु होला, अनुरोध छ है त।
नमस्कार सबैजनालाई। मिश्र स्वास्थ्य रासपा पार्टी खास गरिकन अब किन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर मुख अगाडि बढाउन हामी यस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100जना मान्छेहरू डाक्टरहरू अझै पनि आउँदैछन्। हामी सबैजनाले मिलेर रासपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने हुन्छ।
खै डाक्टर सुधीर झा कता हुनुहुन्छ? गइसक्नुभयो?
डाक्टर सुधीर झा।
निस्किनुभयो?
हामी अहिले तीनजना डाक्टरहरूलाई पार्टी प्रवेश गराउँदैछौँ, जसमध्ये एकजना हुनुहुन्छ, यो कहाँको कहाँ हुनुहुन्छ उहाँ? कहाँ हुनुहुन्छ? बोलाउनु बोलाउनु। हजुर, उहाँहरूलाई आउनु दिनुहोस् त। हजुर, डाक्टर अङ्किता ठाकुर हुनुहुन्छ। उहाँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट हुनुहुन्छ र अनि उहाँलाई पार्टीमा प्रवेश गराउँदै गर्दा, स्वागत गर्दै गर्दा हामी निकै उत्साहित छौँ र यसबाट उहाँको पृष्ठभूमि नोभा डेन्टल र नोभा इन्टरनेसनल डायग्नोस्टिक्सको उहाँ फाउन्डर हुनुहुन्छ र एकदमै सक्रिय महिला उद्यमीको रूपमा पनि हुनुहुन्छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्दछौँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा। केही कुरा दुई शब्द बोलिदिनुहोस्।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। नमस्कार सम्पूर्णमा, धेरै धेरै धन्यवाद। आज एकदमै खुसी लागिरहेको छ होइन यो पार्टीमा प्रवेश गर्न पाउँदाखेरि, र आगामी दिनमा पक्कै पनि हजुरहरूसँग फेरि पनि भेटघाट हुने नै छ हाम्रो। धेरै धेरै धन्यवाद, thank you.
अर्को हामीसँग फेरि अर्को डाक्टर हुनुहुन्छ, उहाँ महोत्तरीबाट हुनुहुन्छ, डाक्टर विवेक मिश्राज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी अब मधेसमा पनि सक्रिय हुँदैछ र यस्तो होनहार व्यक्तिहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै हामीले परिचित गरायौँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट, र अब हुनुहुन्छ डाक्टर विवेक मिश्रज्यू, उहाँ महोत्तरीबाट हुनुहुन्छ र अहिले उहाँ मेडिकल प्र्याक्टिस पोखरामा गरिरहनु भएको छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि, प्रवेश गराइदिनको लागि पार्टी उपसभापति डाक्टरलाई नै जिम्मेवारी दिन्छु म।
मेडिकल डक्टर
यो हल्ला भयो है, ल welcome है त।
यो डाक्टरहरू दुई थरी हुन्छन् रे क्या, एउटा सुई लाउने डाक्टर, एउटा खुई लाउने डाक्टर। सो उहाँ सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, खुई लाउनेहरू काम लाग्छ। ल welcome है त।
अलि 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 उता जाउँ, क्यामेरा छेक्यो। अब सुधीर सरलाई। अब अर्को एउटा कोइन्सिडेन्ट हुँदैछ। यो बुढानीलकण्ठ पृष्ठभूमिकै हाम्रो डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ र त्यही पृष्ठभूमिबाट नेपालमा एकदमै चर्चित विद्यालय चेल्सी इन्टरनेसनलका फाउन्डर डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्।
एकदम टाई साई लाएर चिटिक्क हुनुहुन्छ त डाक्टर। ल यता यता।
बस्नु ल,
ल welcome doctor Sudhir Kumar Jha.
गाह्रो भयो।
We look forward to एकदम ग्लोरियस डेज अहेड है त।
रमन श्रीवास्तव र शेख मोहम्मद कहाँ हुनुहुन्छ उहाँ?
ल केही बोल्न दिने हो र? एक मिनट बोल्नु if you want to, कि पर्दैन, पछि गरे पनि हुन्छ, पछि गरे पनि हुन्छ।
एक मिनट बोल्नु, if you want to add कि पछि उमा गरे हुन्छ। अब हामी पर्सा जिल्लातिर जाँदैछौँ। हामीले सप्तरीबाट सुरु गऱ्यौँ, त्यसपछि महोत्तरीबाट हामीले डाक्टर विवेकलाई भित्र्यायौँ। अब हामी सब पर्साबाट शेख मोहम्मद मोहसिन रौतहट जिल्लाको हुनुहुन्छ भने रमन श्रीवास्तवज्यू पर्सा जिल्लाको हुनुहुन्छ। उहाँहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछौँ।
महामन्त्रीले गरिदिनुहोस् कि हो।
कि मै गर्छु?
ल welcome है भाइ, लगाइदिउँ ज्याकेट
त्यहाँ तपाईँहरू अट्नुहोस् त क्यामेरा। रमनजी, thank you.
ल welcome है,
Sheikh Mohammad
एकदम welcome है हजुरलाई। पर्सा सुनसरी
होइन, सुनसरी उहाँ
महामन्त्रीज्यू
कहाँ हुनुहुन्छ? अब हामी अछाम जिल्लाका दुईजना साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ गीता भुलजी र मिन विष्टजी।
अछाम
होइन, उहाँ त हाम्रो महोत्तरीको, एकछिन उहाँलाई पछि।
एकछिन।
गीताजी र मिनजी, हजुर
सभापतिज्यू लेडीले लगाइदिनु ल।
अलि पछाडि सर्नु पऱ्यो तपाईँहरू, अलि पछाडि, अलि पछाडि, अलि पछाडि दाइ,
डिपिजी यता आउनु।
अलिक छोडौँ न
म पनि धनगढीबाट कैलाली है।
ल स्वागत छ है हजुरलाई।
हजुर, अरू होइन, उहाँलाई एकछिन। हजुर, अब मन्जु कुमारी सिंहज्यू हुनुहुन्छ, नर्स पेसामा हुनुहुन्छ उहाँ र मध्य प्रदेशबाट हुनुहुन्छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि अनुरोध गर्दछु म। सुरेन्द्र कोइरालाजी कहाँ हुनुहुन्छ?
ल welcome है।
सुरेन्द्र कोइराला।
ए आज गर्नु
हो नि सर, उहाँको नाम
ए हो र,
एकछिन म गर्छु।
मेरो साथी हो नि त, हजुर, उसको नम्बर 275।
सुरेन्द्र कोइराला कहाँ हुनुहुन्छ? हुनुहुन्छ? अब हामी फेरि धनुषा जिल्लातिर आउँछौँ र धनुषा जिल्लाको राजनीतिमा त्यहाँको सामाजिक कार्यमा सक्रिय रूपमा केही वर्षदेखि सक्रिय रहनुभएको र विभिन्न कोणबाट राजनीतिक अभ्यास पनि गर्नुभएको त्यहाँको धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 खबाट पहिला प्रादेशिक निर्वाचनमा पनि उम्मेदवारी दिएर राम्रो सम्मानजनक मत प्राप्त गर्नुभएको एकजना सामाजिक अभियन्ता नेता आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ र उहाँको नाम रहेको छ राजकुमार महतोज्यू। उहाँलाई पार्टीमा स्वागत गर्नको लागि अनुरोध गर्दछु। राजकिशोर महतोज्यू, हजुर हजुर, म बिचमा परेँ।
Welcome.
एक शब्द बोल्न चाहनु? हजुर, बोल्नु न यसै।
ए माइक छैन। सबैजनालाई म राजकिशोर महतो र धनुषा क्षेत्र नम्बर 4 ख को सम्पूर्ण मलाई शुभचिन्तक मान्नुहुने सम्पूर्ण समुदायको तर्फबाट सबैजनालाई पहिला मेरो तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। वास्तवमा अहिले सामाजिक अभियन्ताहरू देशमा रहेको सामाजिक अभियन्ताको विचारसँग मिल्दोजुल्दो र अहिले आधुनिक हाम्रो नेपालको जति पनि अहिले समस्या छ त्योसँग समस्याको समाधानको उपायसँग मिल्दोजुल्दो पार्टी अहिले रास्वपा भएकोले हामी जस्तो सामाजिक अभियन्ताहरू रास्वपालाई स्वीकार गरेर आज हामी प्रवेश गर्न आएको छौँ। सबभन्दा पहिले सबैजनालाई धन्यवाद, नमस्कार।
आज हामी बाजुरा जिल्लाको तर्फबाट 22 जना पार्टी प्रवेश गर्नुभएको छ। त्यो उहाँको नेतृत्वमा हामीले समन्वय गऱ्यौँ। उहाँले पनि आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ केही त्यो दिउँ त दाइ।
सर्वप्रथम हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ आज रास्वपाको पार्टी कार्यालयमा आएर नेकपा एमाले को केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँहरूलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल 5वटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्ध है। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही क्षणिक मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएका मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्र यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नुभयो दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
तपाईँ अब आजको यो विभिन्न चरणबद्ध हामीले पार्टी प्रवेश कार्यक्रम गर्दै गरेकोमा हामी अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। जुन जति अगाडि बढ्दैछौँ, भर्खर हामीले बाजुराको आवाज पनि सुन्यौँ, कति विशेष छ। अघि हामीले महोत्तरीदेखि सप्तरीसम्म र पर्सा रौतहट सबै बुझ्यौँ, सुन्यौँ। मधेसमा पनि सुपमा पनि अब रास्वपा अब्बल हुँदैछ र बबाल हुँदैछ भन्ने कुरा बुझ्यौँ। अब आजको अर्को विशेष पार्टी प्रवेश कार्यक्रम रहेको छ। यसमा हामी 15 जनाको टिम रहनु भएको छ र सबैजना हाम्रो पार्टीको लागि अब नयाँ यात्रा, नयाँ अध्यायको साथसाथै विशेष रहनु भएको छ। नाम म पढेर सुनाउन चाहन्छु। नेपालमा उद्यमशीलताको यात्रामा मधेसदेखि काठमाडौँसम्मको विभिन्न यात्रा सङ्घर्षहरूमा र नयाँ उदाहरणीय सफलताको यात्राहरूमा गनिने केही नामहरू हुनुहुन्छ। उहाँहरू भर्खरै भएको जेनजी विद्रोह पश्चातको नेतृत्व, सहजीकरण सबै कुरामा पनि सक्रिय रहनु भएको थियो र केही साथीहरू मेरो लगभग 2 दशकदेखिको मित्रहरू पनि हुनुहुन्छ। सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै
प्याज लगाइदिनु सहरजी
ल ताली ताली ताली।
के बोलाउँला आनन्द, के बोलाउँ कि लास्टमा बोलाउँ? 15 जनाको सर भुवनजीलाई
अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ होइन। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी होइन।
उहाँ पनि उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि, होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो। उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ
उहाँहरूको विभाग पनि सुनाइदिनुहुन्छ, अभियान विभाग र स्टार्टअप, अभियान स्टार्टअपतिर छ।
अभियान आनन्दजी र भुवनजी दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नुभए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन, वन्दना मिश्रजी हुनुहुन्छ, सप्तरी जिल्लाबाट नै उहाँ लेक्चरर हुनुहुन्छ। उहाँलाई पनि हामी पार्टीमा यो यसरी हुनुहुन्छ निशा ताउजले, हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी। स्याङ्जाबाट हुनुहुन्छ सुरेन्द्र छेत्रीज्यू, उहाँ आउँदै हुनुहुन्छ। दिपेन्द्र फुयालज्यू हुनुहुन्छ। साथीहरू बाटो दिउँ।
बाटो देऊ न सर, अलिकति बाटो देऊ त म्याडम।
यसरी नै विक्रम दुलालज्यू हुनुहुन्छ, राजु फुयालज्यू हुनुहुन्छ, सन्देश अधिकारीज्यू हुनुहुन्छ,
आउनुहोस् आउनुहोस्, अघि नाम बोलाएको छ भने आउनुहोस् न अगाडि।
केदार फुयालज्यू हुनुहुन्छ,
Welcome.
राजेशज्यू, राजेश फुयाल, रमेश हुनुहुन्छ।
ल welcome है। उषा श्रेष्ठज्यू हुनुहुन्छ, सामाजिक उद्यमी दोलखाबाट हुनुहुन्छ उहाँ।
ताली पड्काउनुहोस्, ताली ताली ताली।
सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट। सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट। उहाँ डेभलपमेन्ट वर्कर हुनुहुन्छ, विकास क्षेत्रमा काम गर्नुहुन्छ। त्यसरी प्रदीप बरालज्यू हुनुहुन्छ, उहाँ काठमाडौँबाट। प्रदीपज्यू आउनु भएको छ। आनन्दजीले केही बोलौँ दुवैजनाले।
दुवैजनाले छोटो छोटो।
आज।